हेलो नमस्ते, सेवा से मुना, म यहाँ सञ्चय छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा मैले घरैबाट भिडियो सुरु गरेँ साथीहरू। अब भने म ड्युटी जानु लागेको र ड्युटीतिरकै भ्लग आउनेछ। अनि भ्लग कस्तो हुनेछ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ, तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई हेरेर सब्सक्राइब गर्नुहोला र निरन्तर मलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि तपाईँहरूको पनि च्यानल छ भने सब्सक्राइब गरेर कमेन्ट गर्नुहोला, म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु है त। अनि जतिजनाले मेरो भिडियोलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुभएको छ नि, सबैजनाले फुल हेरेर सपोर्ट गरिदिनु होला, निरन्तर सपोर्ट गर्नुहोला है त। अनि तपाईँहरूको सपोर्ट र मायाको मलाई एकदम खाँचो छ, त्यही भएर तपाईँहरूसँग अनुरोध गरेँ। अनि भ्लग के कस्तो आउँदैछ, के कस्तो हुँदैछ, तपाईँहरूले सधैँ हेरिरहनुहुने सम्पूर्ण मेरा भ्युवर मित्रहरूलाई धेरै धेरै हृदयदेखि नमन गर्दै कस्तो हुँदैछ त कमेन्ट गर्नुहोला। अनि मलाई कस्तो बनाउनु पर्छ, भ्लगहरू कस्तो ल्याउनु पर्छ, अनि ड्युटीकै क्रममा हुन्छु र त्योभन्दा अझ राम्रो कस्तो के गर्नुपर्छ भनेर सल्लाह सुझाव दिनुहोला होइन। ड्युटीमा बनाएको भिडियोहरू खासै त्यति राम्रो त हुँदैन, भ्याइँदैन, किनकि ड्युटीमै हुन्छ। अब गोप्रो छैन मसँग, टाउकोमा लाएर भिडियो बनाइहिँड्ने छैन मसँग, त्यही गोजीदेखि झिकेर त्यहाँ बनाउने हो, हातले बनाउने हो। कोही बेला बिर्सिहालिन्छ, कोही बेला के हुन्छ होइन, त्यही भएर कोही बेला अब त्यस्तै परिस्थिति हुन्छ, त्यही भएर त्यति राम्रो बनाउन भ्याइँदैन। र पनि तपाईँहरूको सल्लाह सुझाव पाएँ भने म भिडियोलाई अलि स्तरको, अलि गुणस्तरको बनाउने छु भन्दै अहिले भने म ड्युटीतिर लागेको साथीहरू, अब ड्युटीतिर भेटौँला है त, ड्युटीको भ्लग हेरौँला। हस् त। ल साथीहरू, आज चाहिँ क्याम्प तारा दिदीलाई बिहानै पुऱ्याइराख्नु पर्ने काम परेर यहाँ क्याम्पतिर जाँदैछौँ। क्याम्पमा पुऱ्याइराखेर म चाहिँ फेरि पालैतिर आउँछु, ड्युटीतिरै। अहिले भने हामी जाँदैछौँ।
भाइ, ओपिडी खोल्यो नि?
ल।
अलिकति तल झर न।
यहाँ तारा दिदीलाई ल्याइ पुऱ्याएँ, ओपिडी खुल्लिएछ। ल तारा दिदीलाई ल्याएँ, अब म फर्किन्छु। गए पनि नभनी गयो तारा दिदी त, कस्तो खालको पर पुगिसक्यो। ल साथीहरू, अब म फर्किन्छु ल। ल फर्केको घोपा हस्पिटलको परिसर पनि हल्का देखाइदिउँ नि त। बिहान बिहान एकदम सुनसान खाली छ। म चाहिँ बाहिरिँदै गरेको अवस्था साथीहरू, तारा दिदीलाई ल्याइराखेर घोपा क्याम्प गेटको बाहिरपट्टिको दृश्यहरू यस्तो छ साथीहरू। स्याउ लाने, स्याउहरू के के लाने? कति धेरै आज के छ र? के छ आज? कोसेली लाने? ल स्याउ, सेतो नस्पति पनि रहेछ, रुनार, स्याउ।
पानी दिनु दाजु।
अनि अङ्गुर।
तातोमा।
ल हाम्रो बहिनीले चाहिँ यहाँ स्याउ किन्दै हुनुहुन्छ, राम्री बहिनीले।
उता खिच्नु न, उता बजारतिर।
सबैतिर खिच्छु नि।
यो 330 छ दाजु।
अनार कसरी हो?
अनार 420 रे नानी,
अनार चाहिँ 420।
हजुर।
कहिले दाम नभएको रहेछ है।
यसले खुन बढाउँछ नि।
हजुर, त अहिले घटेको।
होइन हो, यो
अनि हाम्रो बारीमा फलेको त यस्तो हुँदैन त हो नि।
हाम्रो बारीको हुन्छ, तर अलिक सेतो
आधा मात्रै लाने, अलिक सानो लाने।
के पुग्दैन हामीले बनाएको।
उता चाहिँ भिडियो खिच्नु न हाम्रो।
सबैतिर क्या टिप्नु नि, कुन टिप्ने? ल यो चाहिँ हाम्रो नयाँ सब्जी मन्डीको यहाँ चाहिँ दृश्य। ए अहिले त बन्द छ यतातिर पसलहरू। बेलुकीखेर चाहिँ निकै यहाँ व्यस्त हुन्छ, अहिले चाहिँ सुनसान छ,
बढेर गयो। एक पाउ काटिदिनुहोस् न।
सुनसान छ अहिले त। ल हाम्रो बहिनी आउँदै हुनुहुन्छ, सपिङ गरिसक्यौँ, अब चाहिँ हामी जाने।
उता बजारतिर चाहिँ भ्लग खिच्नु न।
सबैतिर खिच्ने क्या, यहाँ मेरो भिडियो,
आमा चाहिँ मेरै मात्रै भ्लग हाल्नु भएको।
मेरो भिडियो हेर्नु पऱ्यो क्या, कहिले हेर्दैन नि। लु लाउनु र।
चेली बेटीहरूको बिहान बिहानै बेटी गर्नु होइन। बोल्दा बोल्दा उता प्रफिट हुन्छ उहाँहरूलाई बोल्नु, बोल्दा बोल्दा प्रफिट हुन्छ उहाँहरूलाई बोल्नुलाई।
के को मान्छेको छेउमा लाज लागिहाल्छ
अनि यो क्षेत्रमा लागेको मान्छे बोल्नु लजाउनै हुँदैन।
त भनिन्छ मान्छेको छेउमा। ल मछली पसल कुन लाने?
1 केजी फाल्टै जोखिदिनु अनि 3 केजी जोखाउनु। तर सानो सानो रहेछ, टाउकै मात्रै छ।
यो जिउँदो लाने?
अँ
ल
3 केजी अब अलिक ठुल्ठुलो लगाइदिनु है।
कति केजी जम्मा लाने? जम्मा 4 केजी।
अँ त्यो त नलाइदिनु मलाई त। यही हालिदिनु न यो।
ठुलो राम्रो होइन नि?
म किन मसिनो मसिनो माछा हाल्ने?
अब उहाँ चाहिँ टुप्पी लाएर गयो भने यहीँको बासिन्दा हुन्छ अरे क्या, 5 वर्ष गर्नु।
छोरी चाहिँ उतैबाट गर्नु। त्यहाँ बेच्नु त
ल डबलै छ। ल भ्लग
एउटा भोला किन्नु ल आधी घन्टा उभिनुपर्छ। नष्ट खाने मान्छेहरू भित्र के भयो मजाको पाउँछ नि।
कति? 1450। ए ल 50 छोडिदिनु भएको, ल धन्यवाद। ल ए माछा किन्नु आउँदा यहाँ चाहिँ डिस्काउन्ट हुँदो रहेछ है। ल ए आउनु होला। यसमा अझै डबल।
अहिले म धोएँ।
ल जाउँ जाउँ। अब हाम्रो चाहिँ यहाँ किनमेल भइसक्यो, अब हामी जान्छौँ। पिण्डेश्वरी चोक हुँदै हामी चाहिँ ट्याक्कै तल्लो देउराली पुग्नेछौँ। तल्लो देउरालीसम्म खोइ त भ्लग हुँदैन।
तपाईँलाई टेम्पोभित्र मात्रै बसेर बोल्ने बानी भएको छ अनि टेम्पोभित्र मात्रै बसेर बोल्ने बानी भएको छ।
हजुर बाहिर के बोल्नु बोल्नुहुन्छ?
छिटो पैसा दियो नि मैले।
दिनुभएको छ, म उ गर्छु, पर गर्छु दबाई सबै।
ए पानी नबोकिदिन। ए
पानी ल्याइदिनु।
ल
सुई लाउनु जाने हो, पर सुई लाइन्छ, यत्रो लान्छ सुई पनि।
पैसा पनि छ कि छैन हेर्नु पर्छ।
पैसा त के नहुनु हौ तपाईँहरूसँग।
हामीसँग चाहिँ कहाँबाट हुन्छ हौ? क्या होइन नानी, म त उयो थेरापी
थेरापी अरे।
भोटे पुल क्या। अनि तपाईँको दोकान रुम्ने? ल ल, बिचरा के गर्नु गर्नु।
हजुर, यहीँ तल
ल
अलि तल पुऱ्याइदिनु, त्यो उ त्यहाँ रोक्ने ठाउँ पुऱ्याइदिनु, अलि तल पुऱ्याइदिनु। खोइ अनि यो त यो भाइ त लिएर आइरहेको छ फेरि।
कहाँ यहाँ?
अँ यहीँ यता बस्नुहुन्छ एकछिन।
ए ल
एकछिन होइन एकछिन
ऊ त्यहाँ ल्याइदिनु नि, ऊ त्यहाँ लगिदिनु नि।
कहाँ?
त्यहाँ बस्ने होला नि त एकछिन।
लगिहाल्नु।
लगिहाल्ने ल। अहिले तल पुऱ्यायो भने त्यसो भने त्यहाँ will chair लिनु छ।
ए ल यहाँ
अँ ऊ यहाँ तल will चेयरवाला। ल अलि अगाडि यहाँ बाटै भयो फेरि।
होइन, ठिक छ, निस्किने टक्क व्हिलचेयर निकालिहाल्नु।
निक्लिनु Will chair त फेरि त्यहाँ उ गर्नुपर्छ क्या,
अट्छ, मैले ठाउँ राखिदिइरहेको छु।
होइन उयो लेखाउनुपर्छ फेरि।
ए
अनि बिस्तारो बिस्तारो बिस्तारो
बिस्तारो झर्नु नि।
Will chair लिनुपर्छ यहाँबाट।
देखाउन आउने यहाँ।
Will chair चाहिँ लिन्छ।
होलसेल दिनु भनेर कसरी दिनु त? नागरिकता बिमा कार्ड पैसा पनि लानुभयो होला, एकचोटि सम्पर्क राख्नु।
कम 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 गर्नु कम नभए त कहाँ
ओपिडी कार्ड पनि छ भने दिनु ल मलाई।
ओपिडी कार्ड पनि छ।
बिरामीको तपाईँको गार्जनको नाम के रे?
ए रोशन रोशन राई
रोशन के हो?
राई
मान्छे के भन्नु?
will chair ल्याऊ।
ठेगाना कहाँ हो?
ठेगाना सिरपान मन्दिर हो।
मलाई ओपिडी कार्डहरू के छ?
यहीँ देखाउनुलाई लिएको डक्टरलाई।
देखाएको छुइनँ, आँटको चाहिँ देखिरहेको छु।
म त नयाँ होला।
होइन, पुरानो त पुरानो, समिति चाहिँ कहाँनिर हो देखाएको छैन।
ए त यता तल।
गोर्खादेखि कता?
हजुर, कहाँ गोर्खा तलै छ।
गोर्खादेखि बस्नु
होइन, कति दिने हो भनेको त्यहाँ नमिला कहाँ जाने?
150 दिनु नि,
100 रुपियाँ दिन्छु।
120 दिनु ल बस्नु।
त्यहाँ अर्को पसलको
हरियालीतिर त पुग्नु पर्दैन नि होइन?
हरियालीभन्दा माथि
माथि हरियाली बाटो बाटो छ त्यहाँदेखि सिधै तकदिर एउटा चोकमा
बाटो चाहिँ त्यही हो, हरियालीकै बाटो हो।
त्यो हरियाली झर्ने ए त्यो स्कुलबाट अलि उँधो उँधो त मलाई पनि भन्नु।
ठुलो।
कस्तो टेन्सन भयो त। अनि म त कागजपत्र के के थियो ठुलै झोल भयो, कस्तो टेन्सन भयो क्या म त।
कहीँ होला नि के को हराउँछ। अब मेरो चाहिँ तपाईँले भनेर
समिति मैले देखेको थिइनँ क्या,
भयो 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 भयो।
यही हो दिपेन्द्र चौधरी।
यस्तो पो भएछ अहिले त गाह्री भयो। कति हो भाइ?
120
120 दिनु भनेर भनेको देऊ त त्यहाँ छ भने छिटो। झोलामा हालिहाल्यो काम गर्दाखेरि।
हुन्छ, म लाउँछु। ल बुढा मान्छे बुढी मान्छेहरूले लिएर आएको थिएँ, अब गएको म